हेलो गाइज, नमस्ते। आज म तपाईँको लागि 15 जेनेरेसनको ल्यापटप लिएर आएको छु एसरको एस्पायर 14 इन्चीमा, पोर्टेबल पनि पावरफुल पनि, 15 जेनेरेसनमा H processor, best laptop for बहिनीहरूको लागि चाहिँ। यो केटी मान्छेहरू चाहिँ ट्याक्क पोर्टेबल पनि छ होइन, गेमिङ पनि गर्न यसमा मिल्छ, नमिल्ने होइन, तर पुरै खतरनाक हाई लेभलको चाहिँ गेम खेल्न मिल्दैन, तर प्रोग्रामिङ कोडिङको लागि चाहिँ बेस्ट ल्यापटप गाइज यो है। एकैछिन म हजुरलाई खोलेर पनि देखाइदिन्छु है त। यो ल्यापटप त खुल्नै मानेन यार, के हो। ल यो पछि खोल्दै खोलिदियो यार भाइ, नखोल्यो भने फेरि मान्छेले भित्र ल्यापटपै छैन भन्दैला होइन, त्यही भएर खोल्नु चाहिँ पऱ्यो। खोइ मलाई छिटो स्केल दिएर जाऊ, भिडियो चाहिँ लामो नगरौँ। यो तपाईँको 16 जिबी ऱ्याम छ यसमा, 512 एसएसडी छ, कोर फाइभमा 15 जेनेरेसन भएको एच प्रोसेसरमा। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँले जति घटाएर दिए पनि 1,07,000, 1,08,000 भन्छ, तर म्याक्सेलले कतिमा दिन्छ? जम्मा 1,02,000मा गाइस। ल लुक्स पनि हेरौँ पहिला, अनि म हजुरलाई स्पेक पनि देखाउँछु बक्समा भएको। ल हेर्नु, पुरै पोर्टेबल, हेर्दाखेरि पनि म्याकबुक, मिनी म्याकबुक भन्दा नि हुन्छ यसलाई, ट्याक्क पोर्टेबल टाइप ल्यापटप अल्ट्रा बुकमा एच प्रोसेसरमा है त। यसको स्पेक के हो त सर, एकचोटि मेरो भाइ क्यामेरा नजिक ल्याइदेऊ त। ल यहाँ हेर्न सक्नुहुन्छ, 16 जिबी ऱ्याम 512 एसएसडी भएको, कोर फाइभमा एच प्रोसेसर भएको है त, 210 एच 15 जेनेरेसनको 16 जिबी ऱ्याम 512। यसमा हामीसँग साइज सानो पनि छ ठुलो पनि छ, प्लस तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। लेनोभोको लिजनदेखि लिएर एचपीको नोटबुकदेखि लिएर तपाईँको के भन्छ एसरको एस्पायर लाइटदेखि लिएर यता लेनोभोको आइडिया प्याडदेखि लिएर लेनोभोको एलओक्यू राइजन सेभेनमा 16 जिबी ऱ्याम 512, पुरै मार्केटभरि सर्ट छ, तर म्याक्सेलमा चाहिँ रिस्टक भइसकेको छ। राइजन सेभेनमा 5050 ग्राफिक्स भएको 16 GB RAM 512, market price 168, तर म्याक्सेलको प्राइस कति त? जम्मा 1,64,000। तपाईँलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु लगाइ। म्याक्सेल बाबा डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि रहन्छ है त गाइस। ल।